हेलो साथीहरू, सबैलाई नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। आज साथीहरू म एकदम बिहान उठेहरू, सो बिहान उठेको कारणले गर्दा मलाई अत्याधिक चिसो भयो साथीहरू। अनि बिहान उठेको कारणले गर्दाखेरि मलाई अलिकति भोक पनि लाग्यो साथीहरू। सो मेरो भोक मेट्नको लागि भए पनि म चाहिँ एकछिन होटलमा खाजा खानको लागि जाँदैछु साथीहरू। खाजामा चाहिँ म गाइस पुरी सब्जी खान गइरहेको छु। पुरी सब्जी चाहिँ कस्तो बन्छ र कस्तो के हुन्छ इत्यादि र अलिकति बाहिरको वातावरण पनि तपाईँहरूलाई देखाउँछु। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Okay.
A few moments later.
ल साथीहरू, मेरो चाहिँ होइन पुरी सब्जी रेडी भइसकेको छ। अब चाहिँ म च्याट्टसँगले बसेर पुरी सब्जी खाने हो यो टेबलमा। हेरौँ टेस्ट कस्तो छ साथीहरू। साथीहरू, कसलाई पुरी सब्जी मनपर्छ भन्नु होला है कमेन्टमा चाहिँ। मलाई चाहिँ अत्याधिक मनपर्छ। बिहान बिहानै तातो तातो पुरी खानुको बेग्लै मजा आउँछ क्या साथीहरू। पुरी चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ साथीहरू, किनकि तातो तातो पुरी भनेको पुरी नै हुन्छ साथीहरू। च्याट्ट चोप्ने, च्याट्ट चोप्ने,
Oh my God! Wow!
है। त्यो साथीहरू, माइजू अब एउटा पुरी दिन्न, म चाहिँ एउटा पुरी थपेँ है। फाइनली साथीहरू, मेरो पुरी फेरि नेक्स्ट पुरी आइसक्यो अनि सब्जी पनि आइसक्यो है। तातो तातो छ खाना चाहिँ। अब मुख चाहिँ अलिकति पिल्साउँछ है, हतार हतार गरेर चाहिँ नखानु होला, बिस्तारै मायाले क्या, एकदम मायाले खानुपर्छ क्या। यम्मी यम्मी।
Nice.
हेर्नु न, मिठो छ पुरी,
ढुकुरपानी दिप्सिका होटलको पुरी एकदम दामी छ।
दामी छ,
सब्जी त्यस्तै राम्रो।
सब्जी त्यस्तै राम्रो होइन। बिहानै आउनुहोस्, जाडोको मौसममा पुरी सब्जी खाँदा यस्तो मिठो हुन्छ गाइस। ल हाम्रो चाहिँ लिखे भाइ पनि आइसक्यो बिहानै उठेर होमवर्कसम्म गरेको। अनि
यता देखाउनु न।
यता देखा, यता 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 हेर्नु भाइ। अनि कति पढिस् बेलुका? पढिस् पढिनस्?
पढेँ।
पढेको सोधौँ। हार्छेस्?
ट्युसन जान्छु नि त।
ट्युसन जाँदैछस्? ए कतिखेर जान्छस्?
7 बजे।
होइन त, कलियुगमा पनि बिहानै उठेर 7 बजे ट्युसन जानु भनेको त अहिले केटाकेटीहरू वाह। ल बधाई छ, पास हुनु है। ल फाइनली साथीहरू, म खाजा खाएर निक्लिसकेँ होइन। म चाहिँ अब खाजा खाइसकेपछि अब चट्ट अगाएपछि म अब हल्का यसो ढुकुरपानीको अब दोकानहरू डुल्छु है गाइस। विशेष गरी हाम्रो यहाँ एकजना देखिराख्नु भएको ठाकुर हो, हाम्रो चाहिँ कपाल काट्नुहुन्छ उहाँले चाहिँ है। कपाल चाहिँ यस्तो चट्टक पारेर काट्नुहुन्छ कि साला त्यो रजनीकान्त तपाईँलाई थाहा छ साथीहरू, त्यो रजनीकान्तको तिक्लो किन भएको थाहा छ?
ढाड पनि काट्नु हुँदैन।
उसले नै कपाल काट्नु हो क्या गाइस।
Oh my God! Wow!
ल कपाल काट्नुहुन्छ भने च्याट्टसँगले हाम्रो यो ढुकुरपानीमा ठाकुर भनेर दोकानमा आउनु होला, चल्ले देखाइन्छ।
Okay.
अनि तिम्रो के हेयर स्टाइलले गर्दाखेरि रजनीकान्त भाइरल भएको हो? तिम्रो के हेयर स्टाइलले गर्दाखेरि हो कि होइन?
रजनीकान्त।
रजनीकान्तले त मैले गएर सोधेको कि गाइस, ढुकुरपानीको ठाकुरलाई गएर कन्ट्याक्ट राख्नु, उसलाई थाहा छ म भाइरल हुनुको र म हिरो हुनुको पछाडि के हो भनेर उसले भनेको थियो।
रजनीकान्तको त्यो टक्लो चाहिँ मैले नै
तिमीले नै बनाएर हो सायद त्यो रजनीकान्तको तिक्लो।
हो सर, मैले नै काटिदिएको उसको ढाँट।
अच्छा।
कसैलाई मनपर्छ भने, कसैलाई उहाँप्रति आकर्षित हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट राख्नु होला। किन लजाएको? हेलो, क्यामेरामा आउन लजाउनु पर्छ भन्ने जरुरत छैन त। यहाँको खाजा चाहिँ कहाँ गएर आएको हो? जिम। कसैलाई होइन, कसैलाई उहाँ विवेक मिश्र हुनुहुन्छ, कसैलाई मनपर्छ भने चाहिँ होइन कन्ट्याक्ट राख्नु होला साथीहरू। तपाईँलाई म अन्तिममा भिडियोमा म उहाँको फोन नम्बर हालिदिन्छु, प्लिज उहाँलाई एकदम एकदम। साथीहरू, मेरो चाहिँ दिनचर्या यसरी नै बित्छ। म बिहानै उठ्छु, यसरी नै खाजा खान्छु, के खान्छु। हेलो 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 साथीहरू, हेलो हेलो भाइ, ओके ओके ओके।
सब्सक्राइब गर्नु होला है।
सब्सक्राइब गरिसकेको छ तिमीले?
गरिसकेको छ।
ल फेरि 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 साथीहरूलाई पनि सब्सक्राइब गर्नु भन्नु ल साथीहरू। ल डेभिड र नवीनलाई चिन्ने अनि यो भाइलाई चिन्ने सानो सानो भाइहरू र ठुल्ठुलो भाइहरूले जसले पनि सब्सक्राइब गरिदिनु होला है यो भिडियोलाई। ल भन्दै आजको लागि यो भिडियो यहाँ इन्ड गर्छु है साथीहरू। नेक्स्ट भिडियोमा फेरि उपस्थित हुन्छु साथीहरू। Bye bye.